निम्न प्रश्नहरूको लामो उत्तर लेख्नुहोस्। प्रश्न नम्बर 3 मा रहेको छ, जलवायु परिवर्तन हुनुको मुख्य कारण उल्लेख गर्दै वातावरण प्रदूषण कम गर्न अपनाउनु पर्ने उपायहरू उल्लेख गर्नुहोस्। र यस प्रश्नको अङ्कभार रहेको छ 10 र उत्तर यस प्रकार रहेको छ। जलवायु परिवर्तन र यसका कारण। समय अन्तरालमा पृथ्वीको वायुमण्डल, तापक्रम, हावाको बहाव र वर्षातमा हुने घटबढका कारण पृथ्वी वा यसको कुनै क्षेत्रमा औसत मौसममा हुने परिवर्तनलाई हावापानी भनिन्छ भने करिब 30 वर्षको अवधिमा ठाउँ विशेषको औसत मौसममा अर्थात् हावापानीमा आउने परिवर्तन नै जलवायु परिवर्तन हो। प्रकृतिमाथि मानव क्रियाकलापले गरेको अतिक्रमणको परिणामस्वरूप रहेको जलवायु परिवर्तनको मुख्य कारणहरूलाई देहाय अनुसार उल्लेख गर्न सकिन्छ। हरितगृह ग्यासको उत्सर्जनमा वृद्धि भई हरितगृह प्रभाव बढ्नु, अत्याधुनिक तथा आणविक हात हतियारको निर्माण र प्रयोगमा वृद्धि हुनु, मानवीय तथा प्राकृतिक कारणले वनजङ्गलको विनाश हुनु, वातावरण प्रदूषणका कारण ओजोन तहको क्षयीकरण हुनु, CO2 emission अत्याधिक हुनु, जैविक ऊर्जा र जीवाशेष ऊर्जाको अत्याधिक प्रयोग गरिनु, अव्यवस्थित औद्योगिकरण तथा सहरीकरणलाई नियन्त्रण गर्न नसक्नु, उद्योग धन्दा र प्रविधिको प्रयोगले ग्रिन हाउस ग्यासहरूको अत्याधिक उत्सर्जन गर्नु आदि। वातावरण प्रदूषण नियन्त्रणका लागि अपनाउनु पर्ने उपायहरू। बढ्दो जनसङ्ख्या वृद्धिलाई नियन्त्रण गर्ने, रासायनिक मल, कीटनाशक औषधि आदिको प्रयोग दर घटाउने, जैविक खेतीलाई प्रोत्साहन गर्दै जैविक मल र विषादीको प्रयोग गर्ने, वन विनाश रोक्ने तथा खाली ठाउँमा वृक्षारोपण गर्ने, जैविक इन्धनको प्रयोगलाई दुरुत्साहन गरी जलविद्युत, सौर्य ऊर्जा आदिको प्रयोगमा वृद्धि गर्ने, प्रदूषण रहित प्रविधिको विकास र प्रयोग गर्ने, पुराना सवारी साधन विस्थापित गर्ने, विद्युतीय सवारीको प्रयोगलाई प्रोत्साहन गर्ने, सडकको समयमै मर्मत सम्भार तथा कालोपत्रे गरी सडक किनारमा वृक्षारोपण गर्ने, औद्योगिक क्षेत्र बसोबासबाट टाढा राख्ने, विनाशकारी हात हतियार, विकिरण उत्सर्जन गर्ने वस्तुहरूको उत्पादन, आयात र प्रयोगमा रोक लगाउने, बसोबासमा सुधार ल्याउने तथा फोहोर मैलाको उचित व्यवस्थापन गर्ने, दिगो विकासको अवधारणालाई आत्मसात गर्नुपर्ने, वातावरणको महत्त्व तथा संरक्षणका उपायहरू सम्बन्धमा विद्यालय र विश्वविद्यालयको पाठ्यपुस्तकमा प्राथमिकता दिने, जैविक विविधता तथा प्राकृतिक स्रोत संरक्षण गर्ने, प्रदूषण नियन्त्रण सम्बन्धी नीति र नीति जारी मापदण्डको कडाइका साथ कार्यान्वयन गर्ने, टाउन प्लानिङ, स्मार्ट सिटी तथा साना सहर विकास गर्ने, वातावरण प्रदूषणका असर र संरक्षणका बारेमा जनचेतना वृद्धि गर्ने, योजना निर्माण तथा कार्यान्वयन गर्दा वातावरणीय संवेदनशीलतालाई ध्यान दिने आदि। अन्त्यमा वातावरणीय प्रदूषण बढ्नु नै जलवायु परिवर्तनको एक प्रमुख कारण हो। अत माथि उल्लेखित उपायहरू अपनाई विभिन्न नीतिगत, संस्थागत तथा कार्यक्रमगत प्रयासको माध्यमबाट वातावरणीय प्रदूषणलाई नियन्त्रण गरी जलवायु परिवर्तन र यसका असरबाट मानव जीवनमा पर्ने प्रभावलाई न्यूनीकरण गर्न सकिन्छ। त्यसैगरी प्रश्न नम्बर 4 मा रहेको छ, गरिबी र बेरोजगारी बीचको अन्तर्सम्बन्ध उल्लेख गर्दै नेपालमा बढ्दो बेरोजगारी समस्या समाधानका लागि चालिनुपर्ने कदमबारे उल्लेख गर्नुहोस्। र यस प्रश्नको अङ्कभार रहेको छ 10 र उत्तर रहेको छ गरिबी र बेरोजगारी बीचको अन्तर्सम्बन्ध। न्यून आधारभूत आवश्यकता अतिरिक्त आर्थिक, सामाजिक, राजनीतिक, प्राविधिक दृष्टिकोणले पहुँचबाट विमुख भएको अवस्थालाई गरिबी भनिन्छ भने सक्रिय जनशक्तिमा काम गर्ने तीव्र इच्छा हुँदाहुँदै योग्यता अनुसारको काम र काम अनुसारको पारिश्रमिक नपाई त्यतिकै जीवन व्यतीत गर्नुपर्ने अवस्थालाई बेरोजगारी भनिन्छ। गरिबी र बेरोजगारी आज विश्वोन्मुख विकासोन्मुख मुलुकहरूका मुख्य प्रमुख एजेन्डा र आर्थिक मुद्दा। गरिबी र बेरोजगारी आज विकासोन्मुख मुलुकहरूका प्रमुख एजेन्डा र आर्थिक मुद्दाका रूपमा रहेका छन्। दुवै फरक फरक समस्याहरू भए पनि एक अर्काका प्रत्यक्ष, घनिष्ठ र सकारात्मक सम्बन्ध राख्ने विषयहरू हुन्, जसलाई निम्न चित्रबाट अध्ययन गर्न सकिन्छ। गरिबीको बेरोजगारीसँगको सम्बन्ध र बेरोजगारीको गरिबीसँगको सम्बन्ध। अब हेरौँ गरिबीको बेरोजगारीसँग सम्बन्ध। गरिबी बढ्दा बेरोजगारी बढ्ने भयो र गरिबी घट्दा बेरोजगारी घट्ने भयो। गरिबी बढ्दा न्यून आय र न्यून बचतको अवस्था सृजना हुन्छ, जसले गर्दाखेरि लगानी कमजोर हुन्छ, सिप र क्षमता विकास गर्ने अवसरबाट वञ्चित हुन्छ। यसरी सिप र क्षमता विहीन मानिसले रोजगार र स्वरोजगारीका अवसर पाउँदैनन्, अत बेरोजगारी बढ्छ। गरिबी घट्दा आय वृद्धि हुन्छ, बचत र लगानी बढ्छ, जसले गर्दाखेरि सिप र क्षमता विकास गर्ने अवसरमा सहज पहुँच पुग्छ। फलस्वरूप व्यक्ति क्षमतावान र उत्पादनशील हुन गई मानिसले बेरोजगारी र स्वरोजगारीका अवसर प्राप्त गर्दछन्, अत बेरोजगारी घट्छ। बेरोजगारीको गरिबीसँग सम्बन्ध। बेरोजगारी बढ्दा गरिबी बढ्ने भयो, त्यसै गरी बेरोजगारी घट्दा गरिबी पनि घट्ने भयो। बेरोजगारी बढ्दा मानिस काम विहीन अवस्थामा पुग्छ, आय आर्जनका बाटो बन्द हुन्छ र आधारभूत आवश्यकता परिपूर्तिमा कठिनाई हुन्छ, जसले गर्दाखेरि गरिबी बढ्दछ। बेरोजगारी बढ्दाखेरि मानिसले काम गर्ने अवसर प्राप्त गर्दछ, आय आर्जन गर्ने अवसर सुनिश्चित हुन्छ र आधारभूत आवश्यकता सहज हुन्छ, जसले गरिबी घटाउँछ। प्रस्तुत सन्दर्भको अध्ययन गर्दाखेरि गरिबी र बेरोजगारी बीच परिपूरक र अन्योन्याश्रित सम्बन्ध रहेको देखिन्छ। अब त्यसै गरी गरिबी घटाउने र रोजगारी बढाउने उपायहरू यस प्रकार रहेका छन्। कृषि क्षेत्रको विकास, उत्पादन वृद्धि, व्यवसायीकरण र विविधीकरण, कृषि पूर्वाधार विकास, उन्नत बिउ बिजनको प्रयोग, मौसम प्रतिकूल खेती प्रणालीको विकास आदि। त्यसैगरी उद्योग क्षेत्रको विकास, लघु, घरेलु तथा साना उद्योगलाई ग्रामीण क्षेत्रसम्म विस्तार गर्ने, रुग्ण उद्योगहरूको पुनः सञ्चालन गर्ने, उद्योग मैत्री वातावरण सिर्जना गर्ने र मल्टी सेक्टोरियल कम्पनीहरूलाई भित्र्याउने आदि। त्यसैगरी पर्यटन क्षेत्रको विकास, इको एन्ड भिलेज टुरिज्म प्रवर्धन गर्ने, पर्यटन पूर्वाधार विकास तथा विस्तार गर्ने, पर्यटकीय स्थलहरूको संरक्षण, विकास र विश्वव्यापी प्रचार प्रसार गर्ने, नियमित, सुरक्षित, भरपर्दो आन्तरिक उड्डयनको विकास गर्ने। शिक्षा क्षेत्रको विकास, आयमूलक, सिपमूलक, रोजगारमूलक एवं बजारको माग बमोजिमको शिक्षा प्रदान गर्नुपर्ने र प्राविधिक तथा व्यावसायिक शिक्षामा गरिबको सहज पहुँच हुनुपर्ने, गुणस्तरीय शिक्षालाई ग्रामीण क्षेत्रसम्म विस्तार गर्नुपर्ने र अनौपचारिक शिक्षामा राज्यले लगानी गर्नुपर्ने देखिन्छ। अन्य क्षेत्रहरू आन्तरिक द्वन्द्व, चन्दा, बन्द, हडतालको अन्त्य गर्नुपर्ने। त्यसै गरी सोच, संस्कार र सामाजिक संरचनामा परिवर्तन हुनुपर्ने। तुलनात्मक लाभ र रोजगारी सिर्जना गर्ने क्षेत्रमा लगानी र स्रोतको परिचालन गर्नुपर्ने। कानुनको शासनको पूर्ण कार्यान्वयन गरी सुशासन प्रत्याभूति गर्ने आदि। अत कृषि, उद्योग, पर्यटन क्षेत्रको विकास तथा शिक्षा क्षेत्रको सुधार मार्फत गरिबी र बेरोजगारी समस्या समाधान भई समृद्ध नेपाल, सुखी नेपालीको दीर्घकालीन सोच प्राप्ति हुने अपेक्षा गर्न सकिन्छ।